अमेरिकामा ममता काफ्लेको हत्या गरी शव लुकाएको आरोप लागेर प्रहरी हिरासतमा रहेका उनका पति नरेश भट्ट विरुद्धको मुद्दामा आगामी डिसेम्बर 9 देखि सुनवाई सुरु हुँदैछ। त्यसअघि आउँदो बिहिबार उनी पुनः अदालतमा उपस्थित हुनेछन्। उनका वकिलले पक्राउ पुर्जी खारेज माग गर्दै निवेदन दर्ता गराएका छन्। यही विषयमा अदालतले आफ्नो फैसला सुनाउनेछ। यसैबीच नरेश विरुद्ध प्रहरीले थप प्रमाण समेत फेला पारेको जनाएको छ। मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले शुक्रबार संचार माध्यमसँग कुराकानी गर्दै नरेश भट्ट विरुद्धको मुद्दा प्रमाणमा आधारित भएको स्पष्ट पारेका छन्। हामीसँग यो विषयमा थप प्रमाणहरू छन्। यतिबेला नरेशका वकिलले हामीलाई शवलाई घरबाट कसरी निकालियो भन्ने विषयमा हामीलाई घेरिरहेका छन्, तर यो हामीसँग भएका प्रमाणहरूको एक अंश मात्रै हो। यो मुद्दामा यस्ता थुप्रै प्रमाणहरू छन्, उनले भनेका छन्। यसबारेमा अनुसन्धान सुरु भए यता एक दर्जन भन्दा बढी सर्च वारेन्ट जारी भएर 10वटा भन्दा बढी स्थानमा ममता हराएको विषयमा खोजी गरिएको पनि उनले जानकारी दिए। हामीले कुकुरको प्रयोग गरेर पनि खोजी गरेका छौँ, उनले भने। हामीले करिब 30वटा सर्च वारेन्टका निवेदन दिएका छौँ। उनले यी सर्च वारेन्टहरू दम्पतिको घर, कारको तथ्याङ्क, बैंकबाट आर्थिक अवस्था, फोनको रेकर्ड, जीपीएस लगायतका विषयमा भएको बताएका छन्। यसमध्ये नरेशको एउटा भिडियो प्रमाण निकै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। नरेश केही स्थानमा भएको भिडियो हाम्रा लागि निकै सहयोगी बन्यो, उनले भनेका छन्। हामीलाई यस विषयमा थप जानकारी प्राप्त भइरहेको छ। हामीले यस विषयमा केन्द्रित भइरहेका छौँ। हामीले थुप्रै जनासँग सोधपुछ पनि गरेका छौँ। केहीलाई त फेरि बोलाएर पनि सोधपुछ गरिएको छ। उनले विभिन्न स्थानमा खोजी गरे पनि पानीमा भने खोजी हालसम्म नगरिएको बताएका छन्। हामीलाई प्राप्त सूचना र नरेशले बयानमा भनेका केही कुराले ममताको शव पानीमा हुन सक्ने पनि आशंका गरिएको छ, प्रहरी प्रमुख मारियो लुगोले भनेका छन्। प्रहरीलाई प्राप्त भएको सूचना र नरेशको जीपीएस लोकेसनलाई त्यसलाई मिलान गर्ने प्रयास पनि गरिएको लुगोको भनाइ छ। उनले आगामी दिनमा थप खोजी कार्य गर्ने तयारी भइरहेको पनि जानकारी दिएका छन्। केही मानिसहरूले सामाजिक सञ्जालमा ममता अझै जीवित नै रहेको दावी पनि गरिरहेका छन्, लुगोले भने। तर मलाई लाग्दैन उनी जीवित छिन्। त्यसलाई प्रमाणित गर्ने कुनै आधार छैन। यो केसलाई निष्कर्षमा पुर्याउन हामी प्रयासरत छौँ। हामी ममतालाई न्याय दिन चाहन्छौँ। यता नरेशका वकिलले भने रिट निवेदनमा उनलाई कहिले पनि ममता हराएको उजुरी दर्ता गर्न नभनिएको दावी गरेका छन्। त्यसैले अगस्त 2 मा वेलफेयर चेकका क्रममा नरेशले उजुरी दर्ता नचाहेको भन्ने कमनवेल्थको दावी सही नभएको वकिलको तर्क छ। नरेशलाई पक्राउ गर्न थुप्रै गलत भनाइहरू प्रयोग गरिएको उनले दावी गरेका छन्। उनले आफ्नो निवेदनमा उनले कमनवेल्थकी वकिल एमी एसवर्थलाई मनासस पार्क प्रहरी क्याप्टेन स्टेभन लभिडले पठाएको पत्रको विषयमा जिकिर गरेका छन्। पत्रमा क्याप्टेन लभिडले डिटेक्टिभ भेन्चुरासँग आपराधिक उजुरीको बारेमा छलफल गरेका छन्। पत्रमा ममताको शवलाई घरबाट घसिटेर बाहिर लगेको उल्लेख गरेको विषयलाई नरेशका वकिलले जोड दिएका छन्। गलत भनाइ बिना नरेश विरुद्ध पक्राउ पुर्जी जारी हुने थिएन र उनी विरुद्ध कुनै मुद्दा नै हुने थिएन। उनलाई धरौटीमा रिहा गर्नुपर्छ, वकिल अब्राहमले रिट निवेदनमा उल्लेख गरेका छन्। पेसाले नर्स रहेकी 28 वर्षीय ममता हराएको भन्दै उनका पति नरेश भट्टले गत अगस्त 5 मा प्रहरीमा उजुरी दर्ता गराएका थिए। तर उनी बाहेक अन्यले ममतालाई अन्तिम पटक जुलाई 28 मा देखेका थिए। प्रहरीले नरेशलाई गत अगस्त 22 मा पक्राउ गरेको थियो। उनी अझै पनि प्रहरी हिरासतमा नै रहेका छन्। न्यायाधीशले नरेश समुदायका लागि खतरा रहेको आवश्यक प्रमाण भएको भन्दै उनलाई धरौटीमा रिहा गर्न अस्वीकार गरेका थिए।